नमस्ते आन्याङहासेयो, म मिलन पोखरेल। हामी चाहिँ आज इपिएस टपिक कोर्स बुकको च्याप्टर 2 पढ्न गइरहेका छौँ। ल च्याप्टर 2 मा के छ हेरौँ त। सेङह्वाल योङफुम भनेको छ। सेङह्वाल योङफुम भनेको दैनिक जीवनमा आवश्यक वस्तुहरू। सेङह्वाल भनेको जीवनयापन, अनि योङ भनेको प्रयोग, अनि फुम भनेको चाहिँ साङफुम, फुम भनेको सामान भन्ने हुन्छ। सेङह्वाल योङफुम भनेको जीवनयापनमा अथवा दैनिक जीवनयापनमा आवश्यक वस्तुहरू अथवा आवश्यक सामानहरू भनेको छ। ल के के छ हेरौँ है त। यहाँ दुईजनाको छोटो कुराकानी जस्तो देखाएको छ, अनि तल हेर्ने हो भने दुईटा कुराकानी छ। हेरौँ त के के कुराकानी गरेका छन् यिनीहरूले। इगन म एयो अरे, इगन, इ भनेको यो, गन भनेको कुरा भन्ने हुन्छ है। गत प्लस उन, ग सुनलाई सर्टकटमा गन भनेको हो। इगन भनेको यो चिज अथवा यो कुरा। इगन म एयो, यो चाहिँ अथवा यो चिज, म एयो के हो, यो चिज के हो भनेको छ। अनि अर्कोले चाहिँ सिगे एयो अरे, सिगे भनेको घडी, एयो भनेको हो। त्यहाँ माथि चित्रमा हेरौँ त हो, एउटाले सोधिरहेछ है यो मान्छेले यो चिज के हो भनेको छ, अनि अर्कोले चाहिँ सिगे एयो घडी हो भनेर भनिरहेछ। ल तल मुनप व्याकरणमा हेरौँ। व्याकरणमा छ हाम्रो नाउन प्लस इएयो अथवा एयो अरे। नाउन प्लस इएयो अथवा एयो भनेको चाहिँ हो भन्ने हुन्छ। यसमा प्रश्न लगाइदियो भने, क्वेसन मार्क लगाइदियो भने हो भनेर प्रश्न गर्दा प्रयोग गरिन्छ भने, फुल स्टप लगाइदियो भने एन्सर भन्ने बेला प्रयोग गरिने भयो। फाच्छिम छ भने इएयो लाग्छ, अनि फाच्छिम छैन भने एयो लाग्छ। यसको अर्थ चाहिँ के भयो त, हो भन्ने भयो। तल चाहिँ इ गा आनी एयो अरे, नाउनमा नाउन प्लस इ अथवा गा अनि आनी एयो भनेको चाहिँ होइन, होइन भन्दा प्रयोग गर्ने हो। नाउनमा फाच्छिम छ भने इ, अनि फाच्छिम छैन भने गा लगाउने, अनि बल्ल आनी एयो भन्ने। यसको अर्थ चाहिँ होइन। जस्तै खाबाङ भनेको झोला भयो, अब खाबाङ इ एयो भनेको झोला हो भन्ने भयो भने खाबाङ इ आनी एयो भन्यो भने चाहिँ झोला होइन भन्ने भयो। त्यस्तो है त। ल अहुई शब्दावलीमा के छ हेरौँ त। शब्दावलीमा चाहिँ सामुसिल मुलगन अरे, सामुसिल भनेको अफिस अनि मुलगन भनेको सामान, अफिसका सामानहरू। अर्को चाहिँ सेङह्वाल योङफुम, सेङह्वाल भनेको जीवनयापन, योङफुम भनेको जीवनयापनमा आवश्यक पर्ने सामानहरू। मुनह्वा वा छङ्बो संस्कृति र जानकारीमा चाहिँ हाङ्गुगेस कोरियामा, एसको अर्थ मा अथवा बाट भन्ने हुन्छ। पछाडि कुनै पनि काम भएको छ भने चाहिँ यसको अर्थ मा हुन्छ है। हाङ्गुगेस कोरियामा आल्तुल हागे भनेको सस्तोसँग, आल्तुल हादा भनेको सस्तो हुनु भन्ने हुन्छ। आल्तुल हागे बिएसटी प्लस गे भनेको चाहिँ गरी अथवा सँग भन्ने हुन्छ। कोरियामा आल्तुल हागे सस्तोसँग सेङफिल फुमुल दैनिक जीवनका आवश्यक वस्तुहरूलाई खुइप हानुन थिप भनेको खरिद गर्ने टिप्स, थिप भनेको टिप, टिप दिने भन्छ नि, सल्लाह अथवा टिप भनेको। हाङ्गुगेस आल्तुल हागे सेङफिल फुमुल खुइप हानुन थिप भनेको चाहिँ कोरियामा सस्तोसँग दैनिक जीवनका आवश्यक सामानहरूलाई किन्ने तरिका अथवा किन्ने टिप भनेको है, किन्ने सल्लाह। ल हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्य के छ हेरौँ त। मुलगने इरुमुल, मुलगन भनेको सामान, उही भनेको को, यसलाई पछाडि आउँदा चाहिँ ए भन्ने उच्चारण गरिन्छ। मुलगने इरुमुल सामानको नामलाई मुतको सोधेर थेदा फाल्सु इत्ता जवाफ दिन सकिन्छ। थेदा फादा भनेको जवाफ दिनु, उल्सु इत्ता अथवा लसु इत्ता भनेको नसक्नु भन्ने हुन्छ। मुलगने इरुमुल मुतको थेदा फाल्सु इत्ता सामानको नामलाई सोधेर जवाफ दिन सकिन्छ। तल हेरौँ, छिसी अरो मुतको थेदा फाल्सु इत्ता, छिसी अरो निर्देशनलाई मुतको सोधेर, निर्देशनलाई सोधेर थेदा फाल्सु इत्ता जवाफ दिन सकिन्छ अरे। ल अर्कोतिर जाउँ। ल अहुई इलमा हेरौँ त। सामुसिल मुलगन भनेको छ। सामुसिल भनेको अफिस अनि मुलगन भनेको सामान, अफिसका सामानहरू के के छ हेरौँ है त। ल सुरुमा छ हाम्रो इगत भनेको छ। इगत भनेको यो चिज, छगत भनेको ऊ त्यो चिज अथवा ऊ त्यो कुरा, खुगत त्यो चिज, मुवत अथवा म भनेको के। तल जाउँ।
यहाँ सामानहरूको नम्बर दिएको छ, यो नम्बर अनुसारको मिनिङ यहाँ तल छ है। जस्तै 1 नम्बरमा यनफिल भनेको पेन्सिल, त्यसगरी 2मा फोलफेन भनेको डट पेन, बल पेन, खावी भनेको कैँची, खाल चक्कु, सिगे घडी, थाल्यक क्यालेन्डर, कम्प्युटर कम्प्युटर, आनग्यङ चस्मा, हिउदे फोन अथवा हिउदे छन्वा भनेको मोबाइल फोन, थाल्यक क्यालेन्डर, खेसाङ्गी क्यालकुलेटर, खप भनेको कप। ल तल हेरौँ। ख्वान्गे इन्नुन गतकिरी यन्गेल आसेयो, सम्बन्ध भएका कुराहरू बीच जोडा मिलाउनुहोस् अरे। ल 1 नम्बरमा कुनसँग मिल्ने भयो त मिलाउँ। 1 को चाहिँ कम्प्युटर कम्प्युटर भयो, 2 को चाहिँ फोलफेन डट पेन, अनि 3 को चाहिँ थाल्यक क्यालेन्डर, अनि 4 को चाहिँ आनग्यङ चस्मा है त। ल तल जाउँ। मुनपप व्याकरणमा हेरौँ है त। व्याकरणमा चाहिँ इएयो अथवा एयो भनेको छ, यसको अर्थ चाहिँ हो भन्ने हुन्छ है त। इएयो अथवा एयो इन्फर्मलमा हो भनेर भन्ने बेलामा प्रयोग गर्ने हो यो चाहिँ। इएयो अथवा एयो फाछिम छ भने इएयो लाग्ने भयो, अनि फाछिम छैन भने एयो लाग्छ, यसको अर्थ चाहिँ हो भन्ने हुन्छ। अब यसैमा प्रश्न चिन्ह लगाइदियो भने चाहिँ हो भनेर प्रश्न गर्दा प्रयोग गरिन्छ, अब फुल स्टप लगाइदियो भने हो भन्ने अर्थ दियो एन्सर भन्दा। जस्तै हेरौँ है त, फाछिम छ भने इएयोमा खप भनेको कप, फाछिम छ खबिएयो भनेको कप हो, फाछिम छैन भने एयो, सिगे भनेको घडी, सिगे एयो भनेको घडी हो। एक्जाम्पलमा हेरौँ, इगन खेसाङ्गी एयो, यो वस्तु अथवा यो चिज क्यालकुलेटर हो। खुगन आनग्यङ एयो, त्यो चिज चस्मा हो। अब गा भन्ने मान्छेले भन्छ अनुनारा साराम एयो, कुन देशको मान्छे हो? नाले भन्छ फेरि भेतुनाम साराम एयो, भियतनामको मान्छे हो। त्यसै गरी त्यो साइडमा टिप भनेको ठाउँमा हेरौँ त, यो इन्फर्मल तरिकाले हो भन्ने बेला इएयो अथवा एयो प्रयोग गरिन्छ भने फर्मल रूपमा हो भन्ने बेलामा इम्निदा प्रयोग गरिन्छ भन्न खोज्छ है यसले। जस्तै एक्जाम्पलमा हेरौँ त, फुओङ सिनुन फुओङजी चाहिँ भेतुनाम साराम इम्निदा, भियतनामको मान्छे हो। अब साराम इएयो भन्यो भने त्यो पनि मान्छे हो हुन्छ इन्फर्मल तरिकाले भन्दा, अनि साराम इम्निदा मान्छे हो, यो चाहिँ फर्मल तरिकाले भन्दा प्रयोग गर्ने भयो। ल तल जाउँ त, खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वानसँग आसेयो, थेवा पुरा गर्नुहोस् अरे, चित्रलाई हेरेर थेवा पुरा गर्नुहोस्। ल 1 नम्बरमा गा भन्ने मान्छेले भन्छ इगन हिउदे फोन इएयो भनेको छ, यो चिज मोबाइल फोन हो भन्यो। अब ने हजुर के भन्नु पर्यो त, हिउदे फोन इएयो मोबाइल फोन हो भनेर लेख्नु पर्यो यहाँ। त्यसरी नै गाले थेगुक साराम एयो थाइल्यान्डको मान्छे हो भनेको छ, नाले अब ने हजुर थेगुक साराम इएयो भन्नु पर्यो, थाइल्यान्डको मान्छे हो। 3 नम्बरमा इगन खावी एयो यो चिज कैँची हो भनेको छ, आनियो होइन, इगन खाल एयो भन्नु पर्यो, यो चिज चाहिँ खाल हो, खाल इएयो चक्कु हो भन्नु पर्यो। 4 नम्बरमा योरिसा एयो कुक हो भनेको छ, आनियो होइन, के हो त यो उइसा एयो डाक्टर हो भनेर लेख्नु पर्यो। ल तल जाउँ। 2 नम्बरमा खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाछी उदाहरण जस्तै थेवा हे फोसेयो, थेवा गरी हेर्नुहोस् अथवा कुराकानी गरी हेर्नुहोस् भनेको छ। जस्तै फोगीमा इगन म एयो यो चिज के हो भनेर सोध्यो एउटाले, अर्कोले चाहिँ खेसान्गी एयो क्यालकुलेटर हो, अनि इगन फोल्फेन एयो यो चिज डट पेन हो भनेको छ, ने फोल्फेन एयो हजुर डट पेन हो। यसरी नै हामीले कुराकानी गर्ने भनेको चित्र हेर्दै। अब हेर्ने हो भने यहाँ चाहिँ पेनहरू छ, जस्तै फोल्फेन एयो भन्ने, त्यसपछि अब थाल्यक एयो क्यालेन्डर हो भनेर सोध्ने, ने थाल्यक एयो भन्ने, हिउदे फोन छ हिउदे फोन एयो भनेर सोध्ने, यसरी नै कुराकानी गर्ने आफूले भनेको है।
ल थेवा इलमा हेरौँ अब। कुराकानी नम्बर 1 मा चाहिँ छाहारा भन्ने व्यक्तिको र युजिन भन्ने मान्छेको कुराकानी छ। क्यालेन्डर देखाइरहेको छ हैन, क्यालेन्डरहरू अनि घडी देखाएको छ। यी दुईटा सम्बन्धी कुराकानी छ। के के कुराकानी गर्छन् यिनीहरूले हेरौँ है त। छाहारा भन्ने मान्छेले भन्छ युजिन सी युजिन जी इगन म एयो, यो चिज के हो भन्यो। अनि युजिनले भन्छ थाल्यक इएयो, क्यालेन्डर हो। छगन म एयो, ऊ त्यो चिज के हो? आ ए भनेको है, आ भनेको ए, छगन सिगे एयो, ऊ त्यो चिज चाहिँ घडी हो। ल अब लिसनिङ सुनौ है त।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
Listening सुन्नुभयो होला। तल हेरौँ अब जवाफ दिई हेरौँ है त। थेदा फे फयो जवाफ दिई हेरौँ। 1 नम्बरमा इगन थाल्यक यो, यो चिज क्यालेन्डर हो भनेको छ। के भन्नु पर्यो त अब? ने हजुर थाल्यक यो क्यालेन्डर हो भन्नु पर्यो। छगन म एयो, उ त्यो चिज के हो भनेको छ। उ त्यो चिज के भन्नु पर्यो अब? छगन सिगे एयो, उ त्यो चिज चाहिँ घडी हो भनेर भन्नु पर्यो है त। यतापट्टि टिपमा हेरौँ न, इगन खुगन छगन भनेको छ त्यहाँ। इगन भनेको यो चिज, खुगन भनेको त्यो चिज, अनि छगन भनेको ऊ त्यो चिज। इ भनेको अलि नजिक हुन्छ, खुगन भनेको ऊ त्यो हुन्छ भने छगन चाहिँ ऊ त्यहाँ अलि टाढा हुन्छ है। त्यो चाहिँ यो चिज त्यो चिज अनि ऊ त्यो चिज। यो चाहिँ कसरी आएको भन्दाखेरि यी गतमा उन अथवा न उन नुन लगाएर चाहिँ भएको है। यो उन नुन लगाएर इगनमा इगत प्लस जस्तै हेरौँ न, यसमा चाहिँ सर्टकटमा उन नुन लगाएर चाहिँ सर्टकटमा यो इगन भएको हो, खुगन भएको हो, छगन भएको हो भनेर कुरा गरेको छ। तल हेरौँ न, जस्तै यी गतमा उन ल इ ग सुन, यो चिजमा चाहिँ यो चिज चाहिँ इ ग सुन नभनिकन सर्टकटमा सिधै इगन भनेको हो रे भन्न खोजेको है। खु ग सुन त्यो चिज, यसलाई सिधै खुगन त्यो चिज भएको है। छ ग सुनलाई छगन ऊ त्यो चिज। जस्तै इ गतमा फेरि इगा लगायो भने के हुँदो रहेछ, फेरि चेन्ज हुँदो रहेछ यो पनि। इ ग सी यो चिज, यसलाई फेरि इगे पनि भन्दो रहेछ। खु ग सी खुगे त्यो चिज, छ ग सी छगे ऊ त्यो चिज। ल तल जाउँ अब। छेसिथोइन फ्योनुल ह्वार्यङ हाय थेवा हे फोसेयो, दिएको अभिव्यक्तिलाई प्रयोग गरेर थेवा गरी हेर्नुहोस् अथवा कुराकानी गरी हेर्नुहोस् भनेको छ। इगन भनेको यो चिज, आनग्यङ भनेको चस्मा, छगन भनेको ऊ त्यो चिज, अनि खप भनेको कप। यसलाई के बनाएछ साइडमा हेरौँ। इगन म एयो, यो चिज के हो? इगन आनग्यङ एयो, यो चिज चाहिँ चस्मा हो। छगन म एयो, ऊ त्यो चिज के हो? छगन खबी एयो, ऊ त्यो चिज चाहिँ कप हो। त्यसरी नै अब तल्लो राखेर हामीले बनाउनु पर्यो। छगन ऊ त्यो चिज, कम्प्युटर कम्प्युटर, इगन यो चिज, खेसानगी भनेको क्यालकुलेटर, यो राखेर बनाउनु पर्यो। जस्तै अब इगन म एयो भनेको ठाउँमा अब छगन म एयो भन्नु पर्यो, अनि इगन आनग्यङ एयो भनेको ठाउँमा छगन कम्प्युटर एयो भन्नु पर्यो, अनि छगन म एयो भनेको ठाउँमा के भन्नु पर्यो अब इगन म एयो भन्नु पर्यो, छगन खबी एयो भनेको ठाउँमा इगन खेसानगी एयो भनेर भन्नु पर्यो। यही तरिकाले गरौँ है त। ल फारम उच्चारण रहेछ यहाँ, उच्चारण हेरौँ त। एकमा उ अनि यो अर्को उ भनेको छ। यो उ चाहिँ मुख गोलो बनाएर भन्ने उ हो भने यो अर्कोवाला ट्यार्सो उ चाहिँ उ, मुख गोलो नबनाइकन यत्तिकै उ भन्ने खालको उ हो यो। यो चाहिँ उ भन्ने, अनि त्यसपछि यो चाहिँ उ त्यस्तो खालको है त। 2 नम्बरमा खुरुम भनेको छ। खुरुम भनेको बादल, खुने पिङ, खुदु जुत्ता पार्टी सुज, खुरिम भनेको चित्र। यो खुदु भनेको चाहिँ यो छालाको जुत्ताहरू यस्तो यस्तो पर्छ है, पार्टी सुजहरू। ल अफी ई शब्दावली 2 मा चाहिँ सेङहाल योङफुम भनेको दैनिक जीवनमा आवश्यक सामानहरू। हेरौँ त के के छ। यो नम्बर अनुसारको मिनिङ यहाँ तल छ है त। हेरौँ त 1 नम्बरमा ह्युजी भनेको टिस्यु पेपर, खाजोक साजिन परिवारको फोटो, यक्वन पासपोर्ट, छिगाप पर्स, यल्स्वे चाबी, खाबाङ झोला, उसान छाता, वाजाङफुम कस्मेटिक सामान, खौल ऐना, फित काइयो, फेगे सिरानी, इबुल सिरक। ल यो चित्रहरू याद गर्नु होला। तल जाउँ। तल चाहिँ खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै थेवारुल वानसँग आशयो थेवा पुरा गर्नुहोस्। चित्रलाई हेरेर उदाहरण जस्तै कुराकानी पुरा गर्नुहोस्, थेवा पुरा गर्नुहोस् अरे। जस्तै फोगीमा हेर्ने हो भने इगन म एयो यो चिज के हो भनेको छ, अनि वाजाङफुम एयो यो कस्मेटिक सामान देखायो नि त, यो बिबी क्रिम हो क्या, यो क्रिम देखाएको हो यो खास गरी वाजाङफुम एयो कस्मेटिक सामान हो भनेर बनायो भने त्यस्तै 1 2 3 4 5 6 को हामीले गर्नु पर्यो। इगन म एयो यो चिज के हो भनेर चाहिँ यो के हो त उसान छाता हो नि त। अब यहाँ के भन्नु पर्यो उसान एयो छाता हो भन्नु पर्यो। त्यस्तै दुईमा इगन म एयो भनेर चाहिँ यो के हो त यलस्वे चाबी, यलस्वे एयो भन्ने। तिनमा यगन इगन खाजोक साजिन एयो यो परिवारको फोटो हो भनेको छ, आनियो होइन, के भन्नु पर्यो त अब यगन एयो पासपोर्ट हो। त्यसरी नै 4 5 6 पनि गर्ने है त। ल मुनपप ई ग्रामर नम्बर 2 मा हेरौँ। अब ई गा आनी एयो भनेको छ, यो चाहिँ नाउन प्लस ई अथवा गा, नाउनमा ई अथवा गा लगाउने अनि बल्ल आनी एयो। यसको अर्थ चाहिँ होइन, ऐ हो भन्ने पढियो, अब होइन भन्ने बेला यो पनि इन्फर्मल तरिकाले होइन भन्ने बेला प्रयोग गर्ने हो। जस्तै फर्मल तरिकाले भन्ने बेलामा आनिम निदा भनेर प्रयोग गर्छ। जस्तै यहाँ टिपको तल हेर्नु नि, आनिम निदा भनेको छ नि, होइन, यसरी यो इन्फर्मल तरिकाले होइन भन्दा। जस्तै हेरौँ न अब फाचिम छ भने ई आनिएयो, फाचिम छ भने ई आनिएयो, फाचिम छैन भने गा आनिएयो। जस्तै हेरौँ त छिगाप भनेको पर्स, यसमा फाचिम छ, के बनायो त छिगाबी आनिएयो, पर्स होइन। उइसा डाक्टर, उइसागा आनिएयो, डाक्टर होइन। टिपमा हेर्ने हो भने आनिएयो र इएयो चाहिँ के त इन्फर्मल तरिकाले हो वा होइन भन्दा प्रयोग गरिन्छ भने अब फर्मल तरिकाले होइन भन्दाखेरि चाहिँ आनिम निदा, ई गा आनिम निदा भनेर प्रयोग गरिन्छ अरे। जस्तै एक्जाम्पलमा इगन यो चिज वाजाङ फुमी आनिम निदा कस्मेटिक सामान होइन, त्यस्तो है त। एक्जाम्पलमा हेरौँ त छनुन म चाहिँ इन्डो सारामी आनी एयो, म चाहिँ इन्डोनेसियाको मान्छे होइन। इन्डो भनेको इन्डोनेसिया भन्ने बुझाउँछ है, म चाहिँ इन्डोनेसियाको मान्छे होइन। खुगन त्यो चिज चाहिँ युजीगा आनी एयो टिस्यु पेपर होइन। गाले भन्छ फेरि इगन युसुफुसी उसान एयो यो चिज युसुफुजीको छाता हो भनेको छ। आनियो होइन, युसुफुसी उसानी आनी एयो युसुफुजीको छाता होइन। त्यसरी नै 1 नम्बरमा हेरौँ अब यन्सुप इलमा फोगी वा खाची मुन्जाङुल वानसँग आशयो उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस् अरे। इगत अनि यलस्वे चाबी, यसलाई के बनाएछ अब इगसुन यलस्वेगा आनी एयो यो चिज चाहिँ चाबी होइन, यो इक्वल टु लगाएर काटेको भनेको होइन भन्न खोजेको है। त्यस्तै 1 नम्बरमा इगत अनि खाबाङ, यसलाई के भन्नु पर्यो अब इगसुन यो चिज चाहिँ खाबाङी आनी एयो झोला होइन भन्नु पर्यो। त्यस्तै दुईमा नि के भन्नु पर्यो अब खुगसुन युजीगा आनी एयो भन्नु पर्यो। तिनमा के त अब थारासिनुन मोक्सुगा आनी एयो ताराजी चाहिँ सिकर्मी होइन। छनुन मियानमा सारामी अथवा छनुन मियानमा साराम ई अनि आनी एयो म चाहिँ म्यानमारको मान्छे होइन, त्यसरी बनाउनु पर्यो है त। ल बनाऊ। ल अब दुईमा जाउँ त। खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाछी थेवा हे फोसेयो उदाहरण जस्तै थेवा गरी हेर्नुहोस् अरे। फोगीमा थाल्यक इएयो क्यालेन्डर हो भनेको छ। अब यहाँ यसो हेरौँ है त, यहाँ थाल्यक इएयो क्यालेन्डर हो भनेको छ, आनियो होइन, थाल्यगी आनिएयो क्यालेन्डर होइन। खाजोक साजिन इएयो परिवारको फोटो हो भनेर बनायो। त्यसरी नै हामीले 1 2 3 बनाउनु पर्यो। के गर्नु पर्यो त अब खबिएयो भनेर भनेको छ, यही प्रश्न गर्नु पर्यो यहाँ। खबिएयो भन्नु पर्यो गाले, ना भन्ने मान्छेले अब के भन्नु पर्यो आनियो, खबी आनिएयो के भन्नु पर्यो अब वाजाङफुम इएयो। त्यसरी नै 1 2 3 पनि गरौँ है त। तल जाउँ। अब थेवा 2 मा हेरौँ त, कुराकानी नम्बर 2।
युसुफु भन्ने मान्छेको र आगुङ भन्ने मान्छेको कुराकानी छ। ल के के कुराकानी रहेछ हेरौँ त यहाँ। आगुङसी आगुङजी, इगन यो चिज चाहिँ मादुसिए मादुजीको खाबाङ इयो झोला हो। आगुङजी यो चिज मादुजीको झोला हो भनेर सोध्यो। अनि आगुङले भन्छ आनियो होइन, छे खाबाङ इयो मेरो झोला हो। इगन म एयो यो चिज के हो भनेर सोध्यो युसुफले। अब आगुङ मादुसिए खाजोक साजिन इयो मादुजीको परिवारको फोटो हो। ल अब लिसनिङ सुनौ।
아궁 씨, 이건 마두 씨의 가방이에요?
아니요. 제 가방이에요.
이건 뭐예요?
마두 씨의 가족 사진이에요.
Listening सुन्नुभयो होला। तल अब उत्तर दिए हेरौँ, जवाफ दिए हेरौँ त। थेदा फे भयो। एकमा इगन नुगुए खाबाङ एयो यो चिज कसको झोला हो भनेको छ। के भन्नु पर्यो त अब? इगन आगुङले मेरो झोला भनेको छ नि त, त्यहाँ के भन्नु पर्यो? इगन आगुङ सिए खाबाङ एयो, इगन यो चिज चाहिँ आगुङजीको झोला हो। दुईमा इगन आगुङ सिए खाजोक साजिन एयो यो चिज आगुङजीको परिवारको फोटो हो भनेको छ। हो त? होइन। आनियो मादुसिए खाजोक साजिन एयो मादुजीको परिवारको फोटो हो भनेर भन्नु पर्यो। त्यस्तै अब यतापट्टि टिपमा हेरौँ त। अब उही चाहिँ नाउनको पछाडि लागेर आउँछ। उही भनेको को भन्ने अर्थ दिन्छ जस्तै, अनि यो उही पछाडि आयो भने उहीको उच्चारण चाहिँ ए भनेर गरिन्छ क्या। अनि त्यसपछि यो उही कुनै कुनै बेला चाहिँ उही लाग्दाखेरि वाक्य चेन्ज पनि हुनसक्छ अरे भनेको छ। तल जस्तै हेरौँ न, छ भनेको म, उही भनेको को, यसलाई छ उहीलाई एकैचोटि सर्टकटमा छे पनि भन्ने गरे अरे कि यसलाई छ उही, छ म प्लस को मेरो बनाउनको लागि छे, सिधै छे भनेको मेरो, ना प्लस उही मिलेर सर्टकटमा ने मेरो यो पनि। अनि न भनेको तिमी, उही भनेको को, यसलाई सिधै ने भनेको तिम्रो। जस्तै एक्जाम्पलमा खुगन छे यल्स्वे एयो, त्यो चिज चाहिँ मेरो चाबी हो। ल तल हेरौँ अब। तल चाहिँ छेसिथ्वेन फेयनुल ह्वारेङहाय थेवा हे फोसेयो, दिएको अभिव्यक्तिलाई प्रयोग गरेर थेवा गरी हेर्नुहोस् अरे। हेरौँ त, वाजाङफुम कस्मेटिक सामान अनि फित भनेको काइयो, यो राखेर के बनाएछ? इगन वाजाङफुम इयो यो चिज कस्मेटिक सामान हो भन्यो। आनियो होइन, खुगन त्यो चिज चाहिँ वाजाङफुमी आनियो कस्मेटिक सामान होइन। इगन म एयो यो चिज के हो? फित इयो काइयो हो। अब यसरी नै फोलफेन र यनफिल राखेर बनाउनु पर्यो हामीले। फोलफेन भनेको डट पेन, यनफिल भनेको पेन्सिल। अब वाजाङफुम भएको ठाउँमा फोलफेन राख्ने, त्यसपछि अब लास्टमा फित भएको ठाउँमा चाहिँ यनफिल राख्ने, त्यसरी पुरा गर्ने है त। ल यो गरौँ, तल जाउँ। अब युयोङहान फ्योयन महत्त्वपूर्ण अभिव्यक्तिमा हेरौँ। नेइल फोप्केसुम्निदा भोलि भेट्नेछौँ, भोलि भेटौँला भनेको है। छिगुम थोइगुन आसेयो अहिले कामबाट फर्किनुहुन्छ। थोइगुन आधा भनेको कामबाट फर्किनु, छिगुम भनेको अहिले, थोइगुन हादामा सेयो उसेयो लागेको होइन कि त सिधा उसिधा लागेको हो है। यहाँ हासिदा बनाएको थोइगुन हादा कामबाट फर्किनु, यसलाई सम्मान गरेर थोइगुन हासिदा बनाएर अनि आयो अयो लगाउँदा सेयो भएको है यो। अहिले कामबाट फर्किनुहुन्छ। छोसिम हेस खायो होसियार भएर जानुहोस्। छोसिम हादा भनेको होसियार हुनु, आस अस भनेको ए र होसियार भएर खायो जानुहोस्। ने फान्जाङनिम हजुर क्याप्टेनज्यू, फान्जाङ भनेको क्याप्टेन हो, निम भनेपछि ज्यू भन्ने बुझाउँछ है जहिले पनि। जस्तै सन्सेङनिम शिक्षक ज्यू भन्न खोजेको खास गरी निम भनेकै ज्यू हो, सी भनेको जस्तै अझै बढी सम्मान गर्दा निम लाग्ने हो। फान्जाङनिम, साजाङनिम, सन्सेङनिम त्यस्तो। ने फान्जाङनिम हजुर क्याप्टेन ज्यू, नेइल फोप्केसुम्निदा भोलि भेट्नेछौँ अथवा भोलि भेटौँला। ल अब तल जाउँ। मुन्ह्वा वा छङ्बो संस्कृति र जानकारीमा हेरौँ अब। ल संस्कृति र जानकारीमा चाहिँ हाङ्गुगेस कोरियामा आल्तुलहागे भनेको सस्तोसँग, आल्तुल हादा सस्तो हुनु, गे भनेको गरी अथवा सँग भन्ने हुन्छ।
सस्तोसँग सेङफिल फुमुल खुइप हानुन थिप दैनिक जीवनमा आवश्यक सामानलाई खरिद गर्ने टिप भनेको है। खुइप हादा भनेको खरिद गर्नु, थिप भनेको टिप भन्छ नि, सल्लाह भन्नु खोजेको क्या नेपालीमा टिप, इङ्ग्लिसबाट आएको टिप भन्ने। कोरियामा सस्तोसँग दैनिक जीवनमा आवश्यक सामान खरिद गर्ने टिप अथवा खरिद गर्ने सल्लाह भनेको है। हेरौँ त के के रहेछ। थेह्यङ माथु एस ठुलो मार्टमा भनेको है। थे भनेको ठुलो, यङ भनेको डिजाइन, साइज, ढाँचा भन्ने हुन्छ यङ भनेको। थे यङ माथु भनेको ठुलो मार्ट भनेको है। थे यङ माथु एसनुन ठुलो मार्टमा चाहिँ छोङजोङ प्राय 1+1 2+1 तोनुन अथवा छुमाल थुक्का सप्तान्त विशेष वा खाथुन आदि जस्ता हारिन हेङसारुल डिस्काउन्ट कार्यक्रम, छुट कार्यक्रम है। हारिन भनेको छुट अथवा डिस्काउन्ट, हेङसा भनेको कार्यक्रम, छुट कार्यक्रमलाई यर खोलेर, यल्दा भनेको खोल्नु, छुट कार्यक्रम खोलेर सिङ्न्योफुम बुथ खाद्य सामग्रीदेखि सेङह्वार्योङफुमकाजी दैनिक जीवनमा आवश्यक सामानसम्म थायाङहान साङफुमुल विभिन्न प्रकारका सामानलाई सागे सस्तोमा अथवा सस्तोसँग फान्मे हाम्निदा बिक्री गरिन्छ। फान्मे हादा भनेको बेच्नु, बिक्री गरिन्छ अथवा बेचिन्छ। माथु एस मार्टबाट नानु अ छुनुन बाँडी दिने अथवा प्रदान गर्ने भनेको यो नानुदा भनेको बाँड्नु हो, अनि आ अ छुदा भनेको यी दिनु हो नि त। बाँडी दिने, बाँडेर दिने अथवा प्रदान गरिने भनेको है। मार्टबाट दिने छन्दान्जी रुल, यो छन्दान्जी भनेको पर्चा हो क्या खास, यो ब्रोसर भन्छ नि, पर्चा क्या, पर्चा मार्टबाट दिने। यो चित्रमा देखाएकै हो क्या, यो चित्रमा देखाएको छ नि, यो चित्र चाहिँ छन्दान्जी भन्छ यस्तो चित्रलाई। जस्तै यो यसरी यसरी डिस्काउन्ट छ, यति यति डिस्काउन्ट छ, यो यो चिजमा यति डिस्काउन्ट छ, यति यति पर्छ भनेर एउटा बाँड्दै त्यो सामान त्यो बजारतिर बाँड्दै दिएको पर्चा हुन्छ नि, एउटा पेपर जस्तो, त्यो पेपरलाई चाहिँ भन्ने यहीँ यो चित्र हो, यो चित्रलाई चाहिँ छन्दान्जी भन्छ है। मार्टबाट दिने छन्दान्जी रुल थोङहे पर्चा मार्फत, थोङहे भनेको मार्फत, हारिन साङफुम मित छुटका सामान भनेको है, डिस्काउन्ट दिने सामान भनेको है। हारिन भनेको डिस्काउन्ट, साङफुम भनेको सामान, डिस्काउन्ट हुने सामान मित तथा हारिन खुमेक डिस्काउन्ट रकम, खुमेक भनेको रकम, डिस्काउन्ट दिने सामान, कुन सामानमा डिस्काउन्ट दिने हो र कति रकम डिस्काउन्ट दिने हो त्यो भनेको है, डिस्काउन्ट दिने सामान र डिस्काउन्ट रकम। अनि छुछन सिफारिस साङफुम सामान, सिफारिस गर्ने सामान भनेको यो सामान ठिक हुन्छ भनेर सिफारिस गर्छ नि, सल्लाह खालको हो क्या, छुछन भनेको चाहिँ सल्लाह जस्तो हो यो, सिफारिस गर्ने सामान दुङ आदि। हारिन हेङसाए थेहान छुट कार्यक्रमको बारेमा, थेहान भनेको बारेमा, छङबोरुल जानकारीलाई अदुलसु इसुनिदा प्राप्त गर्न सकिन्छ। अत्ता भनेको प्राप्त गर्नु। यसले के भन्यो त, ठुला खालको मार्टमा चाहिँ प्राय 1+1 2+1 अथवा सप्तान्त विशेष जस्ता छुट कार्यक्रमलाई खोलेर खाद्य पदार्थदेखि दैनिक जीवनमा आवश्यक सामानसम्म विभिन्न प्रकारका सामानलाई सस्तोमा बेचिन्छ। मार्टबाट दिने त्यो पर्चा मार्फत अथवा ब्रोसर मार्फत चाहिँ त्यो डिस्काउन्ट दिने सामान र कति रुपियाँ डिस्काउन्ट दिने हो, त्यो डिस्काउन्ट दिने रकम अनि त्यो कुन सामान ठिक हुन्छ भनेर सिफारिस गरेको अथवा सल्लाह दिने सामान आदि आदि जस्ताले चाहिँ डिस्काउन्ट कार्यक्रमको बारेमा जानकारी पाउन सकिन्छ भने है त। तल हेरौँ, अनलाइन सपिङ मुलरुल थोङहे सदो, अनलाइन सपिङ मार्फत पनि, अनलाइन सपिङ मूल भनेको अनलाइन सपिङ भनेको इङ्ग्लिसबाट आएको अनलाइन, अनलाइन सपिङ थोङहे सदो मार्फत पनि, थोङहे स भनेको मार्फत, थोङहे थोङहे स भनेको मार्फत भन्ने हुन्छ। अनलाइन सपिङ मार्फत पनि सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक सामानलाई सागे सस्तोसँग खुमे हाल्सु इसुनिदा खरिद गर्न सकिन्छ। खुमे हादा भनेको किन्नु, खरिद गर्नु, खुइप हादा पनि भन्छ त्यसलाई। अनलाइन सपिङ मूल एस अनलाइन सपिङ गर्ने सामान अथवा अनलाइन सपिङबाट चाहिँ छङ्गी जगुरो भनेको चाहिँ निश्चित रूपमा अथवा यसलाई समय समयमा बेला बेलामा भनौँ है, यसलाई बेला बेलामा हारिन हेङसारुल डिस्काउन्ट कार्यक्रम छुट कार्यक्रम हागना गर्ने अथवा हारिन खुफोनुल डिस्काउन्ट कुपनलाई छेगोङ हाम्निदा उपलब्ध गरिन्छ। इरुल वार्योङ हाय यसलाई प्रयोग गरेर, इरुल भनेको यसलाई, वार्योङ हाय प्रयोग गरेर, यो आय अय भनेको पनि एर नै हुन्छ है, हादा चाहिँ हे नभइकन हाय हुन्छ, हाय भनेको इरुल वार्योङ हाय यसलाई प्रयोग गरेर थुक्चङ साम्फुमुल विशेष सामानलाई सागे सस्तोसँग खुमे हागना खरिद गर्ने अथवा छुगा हारिनुल, छुगा हारिन भनेको छुगा भनेको थप, हारिन भनेको डिस्काउन्ट, थप डिस्काउन्ट फादुलसु इसुम्निदा पाउन सकिन्छ। के भन्यो त अनलाइन सपिङ मार्फत पनि दैनिक जीवनका आवश्यक सामानहरूलाई सस्तोमा किन्न सकिन्छ। अनलाइन सपिङबाट चाहिँ बेला बेलामा डिस्काउन्ट कार्यक्रम पनि गरिन्छ, त्यो गर्ने अथवा डिस्काउन्ट कुपन दिने पनि गरिन्छ। यसलाई प्रयोग गरेर विशेष सामानहरूलाई, त्यो डिस्काउन्ट दिने सामानहरू कुन कुन सामान हो त्यस्ता खालका सामानहरू, विशेष सामानहरूलाई सस्तोमा किन्ने अथवा थप डिस्काउन्ट पाउन पनि सकिन्छ भनेर भन्यो है त। तल जाउँ, तलमा के छ हेरौँ त। तोहान फेरि अथवा अर्को कुरा, कुरा गर्दै जाँदा त्यसै गरी फेरि अर्को कुरा भनेर कुरा थप्छ नि, त्यति बेला प्रयोग गर्छ यो। तो भनेको फेरि हो क्या खास गरी, तोहान फेरि अथवा अर्को कुरा। थाङ्गुन वा खाथुन, थाङ्गुन भनेको गाजर हो हुन त, तर यो एउटा कस्तो भन्दाखेरि एप्लिकेसनको नाम हो क्या, थाङ्गुन भन्ने एउटा एप्लिकेसन छ क्या। फेरि थाङ्गुन जस्ता ग्वा खाथुन आदि जस्ता भन्ने हुन्छ है। फेरि थाङ्गुन जस्ता भन्ने हो है, थाङ्गुन जस्ता छुङ्गो खरे प्लेटफर्मुल थोङहे सदो, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरे भनेको कारोबार, प्लेटफर्म भनेको प्लेटफर्म, थोङहे सदो मार्फत पनि। फेरि थाङ्गुन जस्तो सेकेन्ड ह्यान्ड सामानको कारोबार गर्ने प्लेटफर्म मार्फत पनि सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक सामानलाई सागे सस्तोसँग खुहाल्सु इसुनिदा खोज्न सकिन्छ। खुहादा भनेको खोज्नु। त्यो थाङ्गुन जस्तो सेकेन्ड ह्यान्ड सामान बेच्ने एप मार्फत पनि दैनिक जीवनमा आवश्यक सामानलाई चाहिँ सस्तोमा खोज्न सकिन्छ अथवा सस्तोमा किन्न सकिन्छ भनेर भन्यो। थारुन सारामदुरी अरू मान्छेहरूले, थारुन भनेको अर्को अथवा अरू भन्ने हुन्छ अथवा फरक पनि जनाउँछ कहिलेकाहीँ, अरू मान्छेहरूले थ इसाङ अझ बढी सायोङ हाजी आन्नुन प्रयोग नगर्ने, सायोङ हादा भनेको प्रयोग गर्नु, अनि जी आन्था भन्ने हो क्या यो सायोङ हादामा भिएसटी प्लस जी आन्था लगायो भने नेगेटिभ भन्ने जनाउँछ है यसले। सायोङ हानुन प्रयोग गर्ने हुन्थ्यो भने सायोङ हाजी आन्नुन भनेको प्रयोग नगर्ने, अरू मान्छेहरूले अझ बढी प्रयोग नगर्ने। सेङह्वार योङफुम पुनमान आनिरा, सेङह्वार योङफुम दैनिक जीवनमा आवश्यक सामान, पुनमान आनिरा मात्र नभएर, यो पुनमान आनिरा भनेको मात्र नभएर, खाजन छेफुम इलेक्ट्रोनिक सामान, खागुए फर्निचरमा, इरुगी काजी फर्निचरसम्म पनि भनेको है, खागुए इरुगी काजी फर्निचरसम्म पनि थायाङहान मुलगनुल विभिन्न प्रकारका सामानलाई सालसु इसुमिदा किन्न सकिन्छ। त त्यहाँबाट चाहिँ अरू मान्छेहरूले प्रयोग नगर्ने सामान भन्नुको अर्थ सेकेन्ड ह्यान्ड सामान मात्रै नभएर कि त इलेक्ट्रोनिक सामान अनि फर्निचरसम्म पनि सामानहरू, यस्ता सामानहरू पनि किन्न सकिन्छ भन्नु है त। तल हेरौँ, इरहान छुङ्गो खरे प्लेटफर्मुल थोङहाय, यस्तो सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म मार्फत थोङहाय मार्फत छासिनी सायोङ हेत्तन आफूले प्रयोग गरेको, छासिन भनेको आफू, आफूले प्रयोग गरेको, यो आत्तन अत्तन दन भनेको एको भन्ने हुन्छ है, भिएसटी प्लस दन एको, आफूले प्रयोग गरेको मूलगनुल सामानलाई फालसुदो इसुम्निदा भनेको बेच्न पनि सकिन्छ। फाल्दा भनेको बेच्नु, उल्सु इत्ता नसक्नु, बेच्न सक्नु भयो भने दो भनेको पनि भन्ने हुन्छ है, यो दो भनेको पनि, सामानलाई बेच्न पनि सकिन्छ। भन्नुको अर्थ त्यहाँबाट सेकेन्ड ह्यान्ड सामान किन्न मात्रै पाइने होइन अरे, त्यहाँबाट बेच्न पनि, आफूले प्रयोग गरेको सामान बेच्न पनि पाइन्छ त्यो प्लेटफर्म, त्यो एपमा भन्यो। प्लेटफर्मुल थोङहान प्लेटफर्म मार्फत छुङ्गो खरेनुन, त्यो प्लेटफर्म मार्फत गरिने सेकेन्ड ह्यान्ड कारोबार चाहिँ, खरे भनेको ट्रान्ज्याक्सन कारोबार भन्ने हुन्छ है, प्लेटफर्म मार्फत गरिने सेकेन्ड ह्यान्ड कारोबार चाहिँ थेबुबुन प्राय जसो खाथुन छियगे एउटै क्षेत्रमा भनेको है, एउटै क्षेत्रमा सानुन बसोबास गर्ने, सारामदुल साइएस मानिसहरूको बीचमा, साल्दा बढाएको है सानुन बसोबास गर्ने, सारामदुल साइएस मानिसहरूको बीचमा, साई भनेको बीचमा, छिक्करेरो, यो छिक्करे भनेको चाहिँ प्रत्यक्ष कारोबार भन्छ क्या यसलाई, डाइरेक्ट कारोबार गर्ने भन्नुको अर्थ उतिखेर उसलाई सामान दिएर उहीबाट पैसा लिने क्या, सामान दिएर उतिखेर मान्छे मान्छे अनुसार डाइरेक्ट कारोबार गर्ने भनेको यो अनलाइनबाट होइन कि त अफलाइनमै कारोबार भनेको है। प्रत्यक्ष कारोबारमा इरुव जिम्निदा पुरा हुन्छ भनेर भन्यो है त। ल तल जाउँ। वागिन हेयो निश्चित गरौँ। मुलगने इरुमुल मुतको थेदा फाल्सुइत्ता सामानको नाम सोधेर जवाफ दिन सकिन्छ। सामुसिल मुलगन अफिसको सामान, सेङह्वार योङफुमग्वा भनेको दैनिक जीवनमा आवश्यक सामान, ग्वासँग ख्वाल्यन्थोइन सम्बन्धित अहिदुरुल त शब्दावलीहरूलाई माराल सुइत्ता भन्न सकिन्छ अथवा कुरा गर्न सकिन्छ। छिसिअरो मुतको निर्देशन सोधेर थेदाप हाल्सु इत्ता जवाफ दिन सकिन्छ। ल अब एक्सर्साइजमा जाउँ त। इल्कीमा हेरौँ। इल्कीमा 1 देखि 2 मा थाउम नेयोङगा ख्वानगे इन्नुन खुरिमुल खोरुसिप्स्यो दिएको विषयसँग सम्बन्ध भएको चित्र छान्नुहोस् अरे। ल छानौँ त। ल एन्सर सुनौ। 1 को एन्सर 4 उसान इम्निदा छाता हो भनेपछि 4 नम्बरमा छ छाता। ल 2 मा यनफिल इम्निदा पेन्सिल हो भनेपछि एन्सर नम्बर 3। 3 मा थाउम थानवा ख्वानगे इन्नुन गसुन मुवसिम्निका दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो अरे? खाबाङ झोलासँग सम्बन्धित भनेको मूलगन सामान हो। एन्सर नम्बर 2। 1 मा नारा देश, 3 मा छाङसो ठाउँ, 4 मा उम्सिक भनेको खानेकुरा। तल जाउँ। थाउम जुङ दिएको मध्ये, जुङ भनेको मध्ये, थाउम भनेको अर्को अथवा दिएको भन्ने हुन्छ, तलका मध्ये भनेको है, दिएका मध्ये मिचुल छिन फुबुनी, मिचुल छिदा भनेको अन्डरलाइन गर्नु भन्ने जनाउँछ है। मिचुल छिदा भनेको अन्डरलाइन गर्नु, मिचुल छिन अन्डरलाइन गरिएको, फुबुन भनेको भाग, अन्डरलाइन गरिएको भाग, मान्नुन मुन्जाङुल खोरुसिप्सियो मिल्ने वाक्य छान्नुहोस्। अन्डरलाइन गरेको मिल्ने कुन चाहिँ हो त भनेको छ। एन्सर नम्बर 2 थाल्य अघि आनियो क्यालेन्डर होइन, फाचिम भएपछि यी नै लाग्ने हो, ठिक बनाएको छ यहाँ। एकमा छिगाप नुन अरे, छिगापमा फाचिम छ, छिगाप उन हुन पर्ने हो, नुन लगाइदियो मिलेन, त्यही भएर है अपसयो छैन। थोङसेङगा, थोङसेङमा यी लाग्नु पर्ने हो फाचिम भएपछि। उन्जन गिसा ए हो ड्राइभर हो, उन्जन गिसा भनेको ड्राइभर, बेला बेला खिसा मात्रै पनि भन्छ ड्राइभरलाई। 4 मा यलसोय उन अरे, यलसोयमा नुन लाग्थ्यो फाचिम नभएपछि। छेक्साङ उये इसयो टेबल माथि छ। 5 को एन्सर चाहिँ 1, 5 को एन्सर 1। ल के छ हेरौँ। थाउम खुरुल इक्को नेयोङ्गा खाथुन गसुल खोरुसिप्स्यो दिएको खुल भनेको हरफ अथवा लेख, लेखलाई पढेर विषयसँग, नेयोङ भनेको विषयसँग, खाथुन गसुल उस्तै कुरा छान्नुहोस् अथवा विषयसँग मिल्दो कुरा छान्नुहोस् अरे। छुङ्गो खरे प्लेटफर्मुल इयोङ हामेन सेकेन्ड ह्यान्ड कारोबारको प्लेटफर्मलाई प्रयोग गर्यो भने, इयोङ हादा प्रयोग गर्नु है, म्यन उमेन भनेको यो भने प्रयोग गर्यो भने सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक सामानलाई सागे खु हाल्सु सुनिदा सस्तोमा खोज्न सकिन्छ। सेङह्वाल योङफुङ पुनमान आनिरा दैनिक जीवनमा आवश्यक सामान मात्र नभएर खाजन छेफुम इलेक्ट्रोनिक सामान, खागुए इरुगी काजी फर्निचरसम्म थायाङहान मुलगनुल साल्सु सुनिदा विभिन्न प्रकारका सामान किन्न सकिन्छ। थायाङहान भनेको विभिन्न प्रकार। सायुङ हाजी आन्नुन प्रयोग नगरेको से मुलगनुल नयाँ सामानलाई फानुन ख्यङउदो सुनिदा बेच्ने अवस्था पनि हुन्छ। ख्यङउ भनेको अवस्था। प्लेटफर्मुल थोङहे प्लेटफर्म मार्फत मुलगनुल सामानलाई सागो फाल्तेनुन भनेको किनबेच गर्ने बेलामा, सादा भनेको किन्नु, फाल्दा भनेको बेच्नु, सागो फाल्तेनुन किनबेच गर्ने बेलामा चाहिँ छुरो प्राय खाथुन छियगे सानुन एउटै क्षेत्रमा बसोबास गर्ने सारामदुल साइएस मानिसहरूको बीचमा छिक्करेरो, छिक्करे भनेको प्रत्यक्ष कारोबारमा इरुवजिम्निदा पुरा हुन्छ। एन्सर नम्बर कति भयो त्यसको? 1 भयो है त। छुङ्गो खरे प्लेटफर्म र सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्मद्वारा से मुलगनुल खुई पाल्छु सुन्दा नयाँ सामान किन्न सकिन्छ, नयाँ सामान पनि किन्न सकिन्छ भनेको छ नि त यहाँ। से मुलगनुल फानुन ख्याङदो सुन्दा भनेको छ। दुईमा छुङ्गो खरे भनेको सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म एस प्लेटफर्मबाट चाहिँ फिसान खाग्यगे मुलगनी खरे थुम्निदा महँगो मूल्यमा सामान कारोबार हुन्छ अरे। सेकेन्ड ह्यान्ड भएपछि महँगो मूल्यमा यसै हुने भएन। तिनमा मुलगनुल खरे हाल्ते सामानको कारोबार गर्ने बेलामा थेबुबुन प्राय जसो थेकपेरुल कुरियरलाई इयोङ हेस प्रयोग गरेर मुलगनुल फासुमिदा सामान पाइन्छ। कुरियर प्रयोग गरेर होइन कि त फेस टु फेस दिने भने नि त, प्रत्यक्ष कारोबारबाट चाहिँ पाइने हो। चारमा हेरौँ, छुङ्गो खरे प्लेटफर्म एस को सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्मबाट खागु वा खाथुन फर्निचर जस्ता मुलगनुन सामान चाहिँ खु हाल्सु अप्सुम्निदा खोज्न सकिँदैन भने। ल एन्सर नम्बर 1 भयो। थुत्कीमा जाउँ, थुत्की गरौँ त। ल 1 को एन्सर 2। एकमा के भनेको थियो त? सिगे भनेको थियो घडी भनेपछि 2 भयो एन्सर। दुईमा चाहिँ इगसुन थाल्यको हिँड्दा यो चिज चाहिँ क्यालेन्डर हो भनेको थियो, एन्सर नम्बर 2। एकमा छिम्दे खाट, छिफे भनेको नोट, यकोन भनेको पासपोर्ट। 3 नम्बरमा चाहिँ के भनेको थियो त यसले? इगन हिउदे फोन एयो, यो चिज मोबाइल फोन हो भनेको थियो। अब के भन्नु पर्यो? 4 नम्बर एन्सर आनियो हिउदे फोनी आनी एयो होइन, मोबाइल फोन होइन भन्नु पर्यो। चारमा के भनेको थियो? इगन हाङ्गुगरो म एयो, यो चिज चाहिँ कोरियन भाषामा के हो भनेको थियो। भनेपछि अब के भन्नु पर्यो त? अब खुगन इबुल ए एन्सर नम्बर 2, त्यो चिज चाहिँ सिरक हो भन्नु पर्यो। पाँचमा थु सारामुन मुअसे थे मारागो सुन्निका दुईजना मान्छे चाहिँ केसको बारेमा कुराकानी गरिरहेका छन् भनेको छ। कुराकानी हेरौँ त। खाबाङे मगा इसयो भनेको थियो केटाले, झोलामा के छ? यल्सोए हागो छिगाबी इसयो, चाबी र पर्स छ खुरीको, अनि यक्वन्दो इसयो पासपोर्ट पनि छ भनेपछि केसको बारेमा रहेछ त? मूलगन सामानको बारेमा हो। एन्सर नम्बर 3 भयो। एकमा खुक्चक राष्ट्रियता, नाई भनेको उमेर, छिगप भनेको पेसा। ल धन्यवाद।